बरबर भुलिए आइलो लै खनिगे, बडबर भुलिए आइलो लै खनिगे, बर पिरा खान पालोगे लैखनी सुरधनी। विधि चलन रहेको छ। बरबर भुलिए आइलो लै खनिगे, बडबर भुलिए आइलो लै खनिगे, बर पिरा खान पालोगे लैखनी सुरधनिगे, ऐने मागे बास करगे लैखनी सरस्वतीगे, ऐने मागे बास करगे। साँझ हैले रे सानबती जुरी मुरे, साँझ हैले रे सानबती जुरी मुगे।
कति मिठो गीत है यो।
हजुर
तपाईहरूको राजवंशी समुदायले सिरुवा पर्व मनाइरहँदा कहिले गाउने गीत हो यो?
हजुर, यो चाहिँ हाम्रो सिरुवा पर्वको दोस्रो दिन हामी चाहिँ घाटोसरी भन्छौँ। त्यही घाटोसरी, यो घाटोसरी पूजा गर्ने खेरमा चाहिँ यो गीत हामी गाउँछौँ।
किन यो गीत गाउनै पर्छ तपाईँहरूले?
हजुर, हाम्रो जस्तो अब घाटोसरी भनेको हामी चाहिँ माताहरूलाई सम्झिन्छौँ। त्यो हाम्रो माता भनेको ग्राम पूजा पनि हुन्छ त्यो दिन चाहिँ। जस्तो माताहरू सात माता हुन्छ, सातवटा माताहरूलाई चाहिँ हामी त्यो सम्झेर उहाँहरूलाई चाहिँ हामी गीतमै वरण गरेर नमन गरे जस्तै उहाँहरूलाई चाहिँ हामी त्यसरी सम्झेर चाहिँ पूजाआजा गर्ने चलन रहेको छ।
त्यो सातवटा माता चाहिँ कुन कुन माताहरू हुन्? कुनै सानो ठुलो पनि हुन्छ भन्छ नि, के हुन्छ?
सानो टिनो, हजुर हजुर हुन्छ। त्यहाँनिर चाहिँ अब सात बहिनी भनेर भन्छौँ हामी।
हजुर,
दिदीबहिनीहरू सातजना हुन्छन्। दिदीबहिनीहरू जस्तो अब खर्ली माता, गैली माता, सरस्वती माता, अनि अरू सबै त नाम मलाई आएन। हो, सातजना दिदीबहिनीहरू हुन्छन्। अनि जस्तो जेठी कान्छी त्यसरी त दिदीबहिनी भइहाल्यो होइन। हो, त्यसरी उहाँहरूलाई सम्झेर हामी गर्छौँ। जस्तो यो चाहिँ हाम्रो विशेषता के रहेको छ भने वर्षैभरि हाम्रो चाहिँ अब जिउमा अब घाउ खटिराहरू त्यसरी निस्किने गर्नेछ। हाम्रो चाहिँ अब राजवंशी समुदायमा के छ भने त्यो एउटा पानीगुटी भनेर त्यो फोका जस्तै आउने हो, त्यस्तो खालको हुन्छ।
ओहो।
त्यो चाहिँ तीन प्रकारको पनि हुन्छ। त्यो चाहिँ कुनै जिउ चाहिँ एकदम सानो सानो खटिराहरू आउने, चिलाउने, पोल्ने त्यस्तो पनि हुन्छ र कुनै चाहिँ अलिक ठुलो ठुलो खालको घाउ नै जस्तो पुरै त्यसरी दाम बसे जस्तो हो, त्यसो हुने हो। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो हाम्रो जिउमा चाहिँ नआओस् भनेर अनि हो त्यसरी चाहिँ त्यसलाई चाहिँ विशेषता दिएर त्यसरी पूजा गर्ने चलन रहेको छ हाम्रो।
पहिलो दिन सिरुवा पानी सिरुवा मनाइन्छ, दोस्रो दिन चाहिँ कादो सिरुवा, अनि बेलुकी चाहिँ घाटमा गएर पूजा गर्नुहुन्छ तपाईँहरू।
कादो सिरुवा, हजुर, हिलो घाटोसरी। हजुर हजुर
तपाईँहरू पहिले बाल्यकालमा त्यो पर्व मनाउँदा कति एकदमै खुसी कति हुन्थ्यो होला, याद छ?
हजुर हजुर, याद छ। म सानै हुँदाखेरि चाहिँ मेरो जन्मस्थान चाहिँ झापा गाउँपालिका हो।
हजुर।
झापा गाउँपालिका मेरो चाहिँ त्यहाँनिरको 1 नम्बर वडा बिलातीबाडी भन्छ। त्यहाँनिर चाहिँ हाम्रो ठ्याक्कै अगाडिपट्टि ठुलो खालको पैनी खोला पनि छ अनि अलिक पछाडिपट्टि हाम्रो माई खोला पनि छ। र त्यहाँनिर चाहिँ म सानै हुँदाखेरि हामी धेरै खेल्ने होइन, पानीसिर पनि एकदमै खेल्ने यो, अनि खोला जाने, खोला गएर यस्तै घाटोसरी आमाहरूले, आमा हजुरआमाहरूले पूजा गर्नुहुन्थ्यो, हामी सँगसँगै हुन्थ्यौँ। एकदमै रमाइलो हुन्थ्यो त्यतिखेर। खोलामा बढी रमाइलो हुन्छ।
किन खोलामा चाहिँ गर्मीको सिजन भएर पौडी खेल्न पाएर पनि होला?
हजुर हजुर, त्यो पनि हो। जस्तो अब पानी पनि अब सफा हुन्छ र सफा पानी हामीले चाहिँ खास यो चाहिँ पूजाआजा गरिसकेर यो चाहिँ बगाउने चलन रहेको छ हाम्रो। अब हामीले त्यहाँनिर पूजाआजा गरिसकेर त्यो हामी सबै सेलाएर बगाउने, बगाएपछि जस्तो अब यो पानी चाहिँ हाम्रो उत्तरतर्फदेखि दक्षिणतर्फ जस्तो बग्ने गर्छ, त्यसरी चाहिँ हामीले चाहिँ अब हाम्रो जिउभरि अब के अरे वर्षभरि नै हाम्रो जिउमा घाउ खटेराहरू केही नहुन् भनेर चाहिँ हामीले उत्तरतर्फबाट चाहिँ दक्षिणतर्फतिर बगाउने चलन त्यसरी खालको विशेषता छ।
किनकि पहिले त तपाईँ हामी कृषक पनि हो नि, कृषकले त अब बर्खायाममा हिलोसँग खेल्नुपर्ने पनि हुन्छ, त्यो पनि भएर होला है।
हो हो हो,
शर्मिला राजवंशी वडा नम्बर 2 बिर्तामोडको जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूले यसरी पर्व मनाइरहँदा कस्तो पहिले र अहिलेमा त्यस्तो परिवर्तनहरू अथवा त्यो बाल्यकालमा मनाएको जुन तपाईँले अहिले भन्नुभयो नि, स्मरण गर्नुभयो खुसी, अहिले चाहिँ त्यो पर्व मनाउँदा त्यति खुसी अलिक नहोला कि जस्तो लाग्दैन तपाईँलाई?
हजुर, लाग्छ एकदम, यो त अवश्य हो। किनभने त्यतिखेर अब होइन अब सानसानो पैनीहरू पनि जताततै हुन्थ्यो, अनि त्यसपछि खोला नालाहरू पनि सफा सफा सुग्घर हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ एकदम त्यतिखेर रमाइलो पनि अब हामीलाई त्यो हाम्रो जुन रहेको छ संस्कार संस्कृति त्योहरू गर्न एकदमै रमाइलो रमाइलो हुन्थ्यो अनि त्यही तरिकाले हामी गर्थ्यौँ। र अहिलेको समयमा चाहिँ हामीलाई अलिक जताततै प्रदूषणै मात्रै होइन, फोहोरै मात्रै, अब यो जलवायु परिवर्तनको कारणले गरे पनि अब जस्तो अब यहाँनिर बहुसङ्ख्या अब होइन जनसङ्ख्या बढ्दै गएर पनि होला।
जनसङ्ख्या बढ्दै गएको छ।
जस्तो अब हाम्रो यहाँनिर पनि बिर्तामोड, हामी बिर्तामोड वरिपरि नै हामी हेर्छौँ। जस्तो हाम्रो अदुवा खोला रहेको छ, अदुवा खोला यता पश्चिमतिर हाम्रो घाग्रा खोला रहेको छ, त्यसलाई पनि अलिकति सरसफाइ भइरहँदाखेरि हामी सबैजना त्यहाँ पूजाआजा गर्न पनि सजिलो हुन्थ्यो। तर त्यो चाहिँ रहेनछ अहिले, किनभने जताततै फोहोर अब कहाँबाट लगेर कहाँ त्यहाँनिर पनि अब फोहोरै देखिन्छ। हाम्रो यो विशेष अदुवा खोला यो चाहिँ अब सबैको सेन्टर पनि हुन्थ्यो, सबैको लागि, हामी आदिवासी जनजातिहरूको लागि। यो चाहिँ हाम्रो राजवंशीले मात्रै नभएर यो चाहिँ गन्गाई, तातपुरिया, चौधरी, धिमाल, मेचे सबैजनालाई हामी आदिवासीभित्र पर्ने उहाँहरूले पनि हामी जस्तै नै त्यसरी गर्ने चलन रहेको छ। पूजाआजा गर्ने, घाटेश्वरी गर्ने उहाँहरू पनि गर्नुहुन्छ हामी जस्तै। र यो जस्तो अदुवा खोलालाई व्यवस्थित तरिकाले सरसफाइ गर्यो भने चाहिँ जस्तो अब यहाँनिर चाहिँ अब कतिपय अब घर अलिकति बाक्लो भएकोले गर्दाखेरि ढलहरू त्यहीँनिर हाल्ने भएको छ र त्यो नहुँदाखेरि त्यो रोक्न पाए त्यसमा पनि हामीले यहीँनिर अदुवा खोलामै सरसफाइ गरेर यसलाई पनि त्यही तरिकाले विशेष अब गरिदिएको भए होइन त्यहाँ पनि राम्रो हुन्थ्यो सबैको सामूहिक। अब यता हाम्रो बैसाबाडी अर्जुनधारातिर पनि राजवंशीहरू त्यहाँ त्यता पनि रहेको छ र हाम्रो यो बिर्तामोडदेखि लिएर यो यतैपट्टि के अरे कञ्चन कवलसम्म पुगेको छ। यसलाई चाहिँ अदुवा खोलालाई चाहिँ अलिकति सरसफाइ हुँदाखेरि यसैलाई पनि हामी यो घाटेश्वरीलाई चाहिँ यसैमा पूजाआजा गर्न सकिन्थ्यौँ लाग्छ मलाई।
जस्तो तपाईँले भन्नुभयो खोला बग्दै गरेको खोलामा तपाईँको बाल्यकाल जसरी बितेको थियो, सिरुवा पर्वको एउटा उल्लास होइन, खुसी।
हजुर
तर हिजो मात्र तपाईँले त घरको अगाडि खेतमा सानो एउटा खाल्टा जस्तो बनाएर मोटरबाट पानी हालेर त्यो घाटेश्वरी पर्व मनाउनु पर्यो।
हजुर, त्यो एकदम बाध्यता नै हो हाम्रो।
यो
अब जस्तो अब हामी खोला नाला वरिपरि रहेका जति पनि पैनी खोलाहरू रहेको छ त्यो चाहिँ प्रदूषण भएकै कारणले हामीले चाहिँ बाध्यताले घरकै अगाडि खाल्टो खनेर पानी जमाएर त्यहाँनिर चाहिँ सबैजना सामूहिक भेला भएर हामी त्यहाँनिर गर्नु पर्यो। पहिले अब पोखरी पनि हुन्थ्यो, पोखरी अब पहिले अब जग्गा जमिन हुन्थ्यो, हाम्रो पनि पोखरी थियो पहिले।
टन्नै थियो नि पहिले त।
हजुर हजुर, पोखरी थियो हाम्रो पनि, हामीले पनि त्यो पोखरी बाध्यताले मासिनु पर्यो। र अब पूजाआजा हाम्रो परम्परा संस्कार संस्कृतिलाई चाहिँ जोगाउनु परिहाल्यो। अब जगेर्ना गर्नलाई नै हामीले चाहिँ हाम्रो बाध्यता हाम्रो चाहिँ अगाडिपट्टि घरकै अगाडिपट्टि खाल्टो खनेर त्यसरी चाहिँ हामीले चाहिँ हिजो हामी घाटोसरी कार्यक्रम त्यसरी चाहिँ मनायौँ गऱ्यौँ सामूहिक। हजुर
अब अर्को वर्ष पनि तपाईँ त्यसरी नै मनाउनुहुन्छ त? 10 वर्ष पछाडि झन् कस्तो हुन्छ होला है, एकचोटि कल्पना गर्नुहोस् त।
हजुर हजुर, त्यही र त अब जस्तो अहिलेको समयमा हामीलाई यो यस्तै चुनौती छ। अब पछि गएर हाम्रो अब हुर्किँदै गरेका हाम्रा केटाकेटीहरू होइन, अब त्यो कसरी मनाउँछन् होला, एकदम जटिल रहेको छ त्यो चाहिँ।
यो सिरुवा पर्वमा तपाईँ महिलाहरूको भूमिका चाहिँ विशेष रहन्छ कि पुरुषहरूको चाहिँ बढी हुन्छ कि समान हुन्छ? यो परिवारभित्र के रहन्छ?
हाम्रो यो चाहिँ सम्मान भन्नाले समानै हो। जस्तो अब हाम्रो घरको मुली गार्जन भनेको हामी बुवा ससुराबा होइन, अनि अब नभएको खण्डमा श्रीमानलाई पनि मान्छौँ। उहाँहरूको चाहिँ जस्तो हाम्रो 1 गते भनेको लसुन प्याज हाम्रो चाहिँ ढोकाहरूमा कुलदेवताको ढोकामा पनि चढाउनु पर्ने हुन्छ। र यो जति पनि कोठाहरू हाम्रो हुन्छ, भान्सा कोठा हुन्छ अनि सुत्ने कोठा हुन्छ, भित्र हाम्रो सिटिङ रुमहरू हुन्छ, त्यो हरेकमा चाहिँ लसुन प्याज सँगै घाँसेर हामीले त्यसरी बान्ने हाम्रो विधि चलन रहेको छ। त्यो चाहिँ अग्रजहरूले गर्दा चाहिँ राम्रो, बुवा यसो अब श्रीमान हजुर हजुर आफूभन्दा ठुलाले।
ठुलो सबैभन्दा
जस्तो हाम्रो 2 गतेको चाहिँ 2 गतेको पनि हामीले चाहिँ 10-11 बजेको टाइममा चाहिँ हामीले कुलदेवतालाई हामीले चाहिँ अब राजवंशीहरूको के छ भने त्यो के अरे जसको काली कुलदेवता हाम्रो 4वटा हुन्छ। जस्तो अब काली ठाकुर बर्मानीहरू हुन्छ, अनि कालीलाई चाहिँ परेवा चढाउने चलन रहेको छ। हो त्यो चाहिँ हाम्रो अब अग्रज बुवाहरू अब पुरुषहरूको भूमिका हुन्छ त्यहाँनिर चाहिँ, उहाँहरूले गर्दा चाहिँ राम्रो। र साँझको टाइममा चाहिँ जुन हामी घाटोसरी हामी पूजा गर्छौँ त्यसलाई चाहिँ बढी महिलाको हुन्छ। हामी महिलाहरूले चाहिँ जस्तो अब 1 गते नै त्यो घाटो माटोको जुन हिजो देख्नुभयो माटो हो, त्यो माटोको घाटो त्यो हामीलाई चाहिँ त्यसलाई रङ्गी बिरङ्गी कलरहरू लाउँछौँ होइन, हजुर सजाउँछौँ, गाजल लगाइदिन्छौँ।
हो, हजुर, सजाइएको हुन्छ।
हो त्यसरी चाहिँ लगाइसकेर अनि त्यसपछि खानेकुरा पनि चना मुराई भयो, अनि त्यसपछि आँप भयो, त्यसपछि फुलहरू पाइन्छ खेतबारीहरूमा, त्यो पनि अहिले हराउँदै गएको छ। पहिले म धेरै देख्थेँ होइन, चारैतिर देख्थेँ। र त्योहरू फुल चढाउनु पर्ने हुन्छ। र आँपको विशेषता हाम्रो त्यहाँ रहेको छ। आँप हामीले चाहिँ घाटोसरीलाई नचढाइकन, घाटोसरी नसकिकन हामी त्यो आँपलाई मुखमा चाहिँ हाल्दैनौँ। त्यो हाम्रो चाहिँ पुरानो संस्कार रहेको छ। घाटोसरीलाई हामी 2 गते नचढाई नपूजा गरी हामी पहिले त्यसरी चाहिँ खाने त्यसै खालको हामी गर्दैनौँ। र त्यो दिन चाहिँ महिलाहरूको भूमिका बढी हुन्छ। महिलाहरूले नै अब त्यसलाई सजाउने, राख्ने होइन, अनि पूजा गर्ने, गीत गाउने। हामी एक दिन अगाडिदेखि नै सजाएर राखेदेखि हामी गीत गाएर सुनाउने चलन रहेको छ। अनि बेला बेला चाहिँ अब दिउँसो पनि चना मुराई के के मिक्स गरेर कोलाहरू, एठिया कोला भन्छौँ, हो त्यो खुवाउने, बेलुका पनि खुवाउने, बिहान पनि खुवाउने।
हो हो।
त्यसपछि हामी चाहिँ खोला लगेर सेलाउने चलन रहेको छ महिलाहरूको विशेष हाम्रो चाहिँ त्यो।
आज त तपाईँहरूले मनाउने चाहिँ अब रङ सिरुवा हो अन्तिम है, खुसियाली।
हजुर हजुर हजुर
अब आफन्तहरू होइन, अब छोरी चेली ज्वाइँहरू घरमा आउने, मिठो मसिनो खाने, यो त तपाईँहरूको दसैँभन्दा ठुलो चाड हो है, सबैभन्दा ठुलो चाड तपाईँहरूको।
हजुर हजुर एकदमै हाम्रो सबैभन्दा ठुलो चाड भनेकै हाम्रो सिरुवा हो। सिरुवा जस हाम्रो अहिलेका अब स्थानीय अब सरकारहरूले पनि यसलाई चाहिँ प्राथमिकता दिएर हजुर उहाँहरूले पनि बिदा दिनुभएको छ।
छुट्टी दिन थालेछ।
राम्रो कुरा हो यो, हाम्रो आदिवासी राजवंशीहरूको लागि गौरवको कुरा हो यो विशेष।
त्यो त हो होइन, तर छुट्टी चाहिँ दिएको छ। तर पहिले पहिले है कति ग्रामथानहरू हुन्थे, अब सडकको छेउमा पनि देखिन्थ्यो, कहिलेकाहीँ त्यो खोलाको छेउछेउ डिलहरूमा पनि हुन्थ्यो।
हजुर
अहिले त्यस्ता ग्रामथानहरू चाहिँ देख्न पाइँदैन।
हो, त्यो चाहिँ एकदम हाम्रो आदिवासीमा चाहिँ एकदम विडम्बना छ राजवंशी समुदायमा। त्यो चाहिँ कस्तो मैले हेर्दा हेर्दा नै अब जस्तो हाम्रो यता तलतिर बिर्तामोड 2 एरियामै मैले धेरै ग्रामथानहरू देखेको थिएँ पहिले चाहिँ। अब जस्तो अब हाम्रो राजवंशीहरूको सयौँ बिघा जग्गा हुन्थ्यो र बिचमा चाहिँ हाम्रो प्रत्येकको व्यक्तिगत पनि हाम्रो चाहिँ ग्रामथानहरू हुन्थ्यो, सामूहिक पनि हुन्थ्यो।
हजुर, सामूहिक पनि हुन्थ्यो, सार्वजनिक ठाउँमा पनि।
हजुर हजुर, सामूहिक पनि हुन्थ्यो र व्यक्तिगत पनि हुन्थ्यो। जस्तो अब दाजुभाइमा पर्ने त्यो जग्गाभित्र पनि हुन्थ्यो। अहिले के भएको छ भने जस्तो अब हाम्रो अब आवश्यकताले हो या परिस्थितिले होइन, अब त्यो बेचिसकेपछि चाहिँ अब त्यो अहिले प्लटिङ होइन, प्लानिङ त्यसरी बनिसकेपछि त्यो अलिकति हराउँदै गयो होइन। मैले देखेअनुसार चाहिँ यहाँ मैले 2-3 वटा अझै मैले देखिरहेको छैन। त्यो अहिले अर्को हाम्रो बिर्तामोड 2 कै यता तलतिर हेभन पार्कदेखि तलतिर त्यहाँनिर पनि हाम्रो चाहिँ सामूहिक हामी एकदमै रमाइलो गर्थ्यौँ।
हजुर,
त्यो त्यहाँनिर 12 बजेदेखि सबैजना भेला भएर हामी त्यहीँ सामूहिक त्यहाँनिर गर्थ्यौँ, हामीले पूजाआजा गर्थ्यौँ ग्रामथानलाई। तर त्यहाँनिर के भएछ भने त्यो प्लटिङ प्लानिङ त्यो उहाँ अब जस्तो अब प्लानिङ गरिसकेपछि त्यो हराउँदै गयो। त्यहाँनिर अलिक ठुलो एरियामा थियो, अहिले चाहिँ त्यो चाहिँ अब छैन। त्यो त्यसले गर्दाखेरि हामी एकदमै दुःख त्यहाँनिर चाहिँ दुःखदायी गर्छौँ। त्यहाँ अहिले चाहिँ सानो 1 धुर 1.5 धुर जति मात्रै रहेको छ। त्यसलाई चाहिँ अलिकति हामीलाई चाहिँ त्यो पूजाआजा गर्न पनि एकदम गाह्रो गाह्रो भइरहेछ। त्यो पनि झन्डै झन्डै मासिएको थियो र हामीले चाहिँ पहल गर्दा होइन यो तपाईँहरूले छोड्नुपर्छ भनेर मात्रै त्यहाँनिर अलिकति छोडिएको छ र त्यसलाई हामीले चाहिँ हो त्यसरी पूजाआजा गर्न पनि अलिकति हामीलाई अप्ठ्यारो भइरहेछ, साँघुरो भएर।
जस्तो तपाईँ त बिर्तामोड वडा नम्बर 2 को जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँले त ती ठाउँमा सम्बन्धित निकायमा कुरा पुर्याउन सक्नुहुन्छ नि, भोलिको दिनमा चाहिँ यो पर्व मनाउनको लागि चाहिँ यस्ता चाहिने स्थानहरू संरक्षण गरिनुपर्छ भनेर केही पहल गर्नुभएको छ?
हजुर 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 हजुर, मैले पहल चाहिँ गरिरहेको छु। जस्तो अब हाम्रो राजवंशीमा चाहिँ जस्तो अब सिनानघाटको आवश्यकता पर्छ, त्यसलाई पनि मैले चाहिँ अस्ति भर्खरै पनि प्रदेशमा पनि हालेको छु र हाम्रो यहाँनिर बिर्तामोड 3 मा बन्दै गरेको यो चाहिँ अधुरो रहेको छ र त्यसलाई पनि मैले चाहिँ फलोअप गरी गरी त्यहाँनिर पनि कुरा राखिरहेको छु र त्यसलाई पनि मैले चाहिँ प्रदेशमा सङ्घमा त्यस अस्ति भर्खरै पनि मैले त्यो तयार गरेर पठाएको पनि छु।
अनि जस्तो यहाँहरूले पर्व त मनाउँदै हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँहरूकै बिचमा पनि अलिकति क्लास भएको समाचारहरू आउँछ कि अब को अगाडि बढ्ने भन्ने पनि होला नि त, तर तपाईँहरूको महिला चाहिँ त्यसरी फुट्नु भएको छैन।
हजुर हजुर हजुर
हिजो पनि हामीले हेऱ्यौँ सुन्यौँ तपाईँहरूको सहभागिता राजवंशी समुदायमा महिलाहरूको चाहिँ एकदमै भूमिका गहन देखिन्छ।
हजुर हजुर।
के लाग्छ अहिलेको यो समयअनुसार त्यो हुनुपर्थ्यो कि अथवा किन त्यस्तो भएको भन्ने जस्तो लाग्दैन?
महिलाहरू हुन त अब यस्तो हो, अब त्यहाँनिर अब छुट्टा छुट्टै सङ्घ संस्थाले पनि अब आफू आफू त्यसरी अगाडि बढिरहेको छ होइन। यसमा मलाई चाहिँ एकदमै ठिकै लागिरहेछ। जस्तो अब विभिन्न अहिले सङ्घ संस्थाहरू एउटै मात्रै नभएर अनेक प्रकारको सङ्घ संस्थाहरू चाहिँ बनाएर महिला दिदीबहिनीहरू हाम्रो समुदायबाट चाहिँ नेतृत्व गरिराख्नु भएको छ होइन। जस्तो यो एकदमै खुसीको कुरा हो, किनभने पहिले हाम्रो जुन चलन रहेको थियो बुहारीहरूलाई घरभित्रै सीमित बस्नुपर्छ भनेर चाहिँ, र अहिले त्यो चलन चाहिँ अलिकति हराउँदै गएको छ र त्यसलाई चाहिँ महिलाहरू त्यो चुनौतीलाई पार गर्दै अगाडि बढिरहेको छ। त्यसमा चाहिँ एकदमै खुसी नै गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
अनि तपाईँले अघि पनि भन्नुभयो बाल्यकालमा जुन एउटा स्वतन्त्र रूपले खोलामा है त्यसरी मजाले पौडी खेलेर नुहाएर गर्मीको समयमा एउटा खुल्ला ठाउँमा मनाइरहँदा आज तपाईँले नै आफ्नो घर अगाडि सानो एउटा खाल्टा जस्तो बनाएर मनाउनु पर्ने अवस्था आएको छ।
हजुर
अब भोलि अहिलेका युवा पुस्ताहरूले अझ भोलि चाहिँ कस्तो समस्या खेप्नुपर्छ होला र यो संस्कृतिमा अलिकति प्रश्न चिन्ह लाग्दैन? अब के सोच्नु भएको छ तपाईँहरूले चाहिँ? यति परिवर्तन भइसक्यो, सूचना प्रविधि आयो होइन, कोही कोही त अब हुन त पछिल्लो समय अलिकति कल्चरल उसमा चाहिँ सांस्कृतिक पहिरन भाषामा अलिकति आदिवासी जनजातिहरू होइन यो हाम्रो हो जोगाउनु पर्छ भन्ने चाहिँ छ, तर समयको माग अनुसार अब कतिपय विदेशी नै अनि आफ्नो घरमा एक्लै भएर नभ्याउने पनि हुन्छ।
हजुर।
त्यो हुँदै जाँदा चाहिँ अलिकति यो भोलिको दिनमा अहिलेका युवाहरूले चाहिँ तपाईँ खोलादेखि एउटा खाल्टासम्म आइपुग्नुभयो, भोलि अझ के होला जस्तो लाग्छ?
हजुर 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 हजुर, यो चाहिँ एकदम जटिल समस्या नै रहेको छ। हामी यसरी मनाइरहेछौँ। भोलिको दिनमा चाहिँ अब यो खाली जग्गा पनि नरहला छेउको, जस्तो अब अहिले पो हाम्रो घर अगाडि खाली थियो, हामीले चाहिँ खाल्टा खनेर गऱ्यौँ र भोलिको दिनमा त अब जनसङ्ख्या झन् बढी यहाँनिर घनत्व भएपछि अब त्यो खाली जग्गा नै रहेन भने चाहिँ अझ धेरै यो चाहिँ एकदम जटिलता नै समस्या हुनेछ भोलिका पिँढीहरूलाई हाम्रो।
हो, त्यो तपाईँलाई याद छ जस्तो कोभिडको बेला चाहिँ छठ पर्व चाहिँ घरको छप्परमा मनाउँथ्यौँ,
हो हो, सायद त्यो पनि हाम्रो परिस्थिति राजवंशी समुदायमा त्यही आउला जस्तै छ। किनभने अब आफ्नै अब जसको घर छत हुन्छ, छतकै माथि त्यसरी पनि होइन केही बाल्टिङ यसमा भाँडाहरूमा पानी राखेर त्यसरी पनि सायद हाम्रो अबको नयाँ पुस्ताले त्यसरी पनि त्यो समस्या सायद आउन सक्छ त्यो।
के लाग्छ? अब फेरि पनि तपाईँ जनप्रतिनिधि नै भन्छु, तपाईँहरूले अब दीर्घकाल रूपमा तपाईँहरूको संस्थाले होइन, अनि अब कतिपय ठाउँमा अहिले जग्गा पाइन्छ होला, भएका ठाउँहरूमा संरक्षण गर्ने र यो पर्वलाई सामूहिक रूपमा चाहिँ मनाउने भोलि के के गर्न सकिन्छ होला, तपाईँलाई के लाग्छ?
जस्तो यसलाई चाहिँ हामीले जस्तो मैले भन्नुपर्दाखेरि जस्तो अब हाम्रो राजवंशी समुदायको त हाम्रो धेरै नै अब संस्कार संस्कृतिहरू रहेको छ, त्यसलाई चाहिँ जोगाउनु त पर्छ नै। हामीले जे जसरी भए पनि आफ्नो हाम्रो परम्परालाई बिर्सिनु भएन। त्यो अबको युवा पुस्तालाई पनि हामीले चाहिँ हस्तान्तरण गर्नुपर्छ र उहाँहरूलाई पनि सिकाउँदै जानुपर्छ। अब भोलिका दिनहरूमा चाहिँ अब जस्तो हामीले जस्तो हाम्रो हजुरबा पालादेखि नै यो हामीले गर्दै आएको छौँ, यसलाई चाहिँ हामीले म पनि मान्छु यसलाई चाहिँ जस्तो अब यसमा आस्था विश्वास पनि छ नि त, जस्तो अब त्यस जस्तो छ हामीलाई त्यस्तै हाम्रो युवा पुस्तालाई चाहिँ हामीले सिकाउनु नै पर्छ। यो चाहिँ अब जस्तो हाम्रो घाटोसरीलाई त अब त्यस्तै हो, जस्तो अब हाम्रो समस्याहरू त हुन्छ नै, हाम्रो अब जग्गा जमिन भएन भने चाहिँ यो चाहिँ अझै अझै धेरै जटिल हाम्रो समस्या हुनेछ। त्यही हो, अब विकल्प भनेको त्यही छत भयो भने छतको माथि त्यसरी गर्ने, त्यो पनि एउटा हो। र अर्को के छ भने यो चाहिँ सिरुवाहरू जस्तो अब अहिलेका केटाकेटीहरूले अब विशेष अब कोही खेल्न मान्दैनन्, हिलो खेल्न मान्दैन, रङहरू खेल्न मान्दैन। रङहरू पहिले अब रङ खेल्ने भनेको हामी अर्कै रङ खेल्थ्यौँ, अहिलेको अबिरहरू जस्तो तत्कालै अब आजै लाइसकेर आजै हराउने त्यस्तो खालको अहिले फेरि रङको साटो त्यो प्रविधि आइसकेको छ। र त्यसै गरी हाम्रो चलनहरू चाहिँ यसलाई चाहिँ जस्तो हाम्रो मरिमराउमा पनि होइन, मरिमराउमा 3 दिन सिनान भन्छौँ, 3 सिनान भन्छौँ, 12 घाट सिनान भन्छौँ। हाम्रो चाहिँ एकदमै यो चाहिँ अब जटिल समस्या नै हो। यो चाहिँ पूर्वदेखि नै चलिआएको। जस्तो हामीले चाहिँ खोलामा जस्तो 3 दिनको सिनानमा पनि हामी खोला पुग्नै पर्छ, नुहाउनु पर्छ भन्ने हाम्रो जुन चलन रहेको छ। र यसलाई चाहिँ हामीले चाहिँ कसरी जगाड गर्ने भनेर चाहिँ सोचिरहेछौँ भने जस्तो ठाउँ ठाउँमा चाहिँ प्रत्येक ठाउँमा आफ्नै स्थानीयभित्र वडाभित्र गाउँभित्र त्यसरी भयो भने चाहिँ विकल्प जस्तो अब 1 कट्ठा भए पनि 10 धुर भए पनि त्यसरी सामूहिक किनेर अनि 3 सिनान घाट जस्तो हामीले चाहिँ बिर्तामोड वडा नम्बर 3 मा बन्दै गरेको सिनान घाट छ, त्यो चाहिँ अलिकति अधुरो रहेको छ। हो त्यस्तै नै त्यसै प्रत्येक वडाहरूमा अनि प्रत्येक पालिका ठाउँ ठाउँमा चाहिँ हो त्यस्तो खालको चाहिँ एउटा कुनै सिनान घाटहरू भइदियो भने चाहिँ अनि त्यहाँ घाटोसरी गर्न पनि सजिलो हुने ठाउँमा एक साइडमा, र त्यसलाई चाहिँ धाराहरू जोडेर ट्याङ्की राखेर त्यहाँनिर नुहाउन पनि हो त्यसरी नै चाहिँ गर्दा चाहिँ भोलिको दिनमा चाहिँ त्यसरी नै गर्नुपर्छ, विकल्प अरू केही छैन।
ठिक छ, निकै लामो कुराकानी गऱ्यौँ हामीले, पर्व मनाउने चाहिँ कुरो गऱ्यौँ, तर यो पर्वमा खाने कुरो चाहिँ गाजी मुरीहरू कतिपय चिजहरू खाने छन्, त्यो खानेकुरोहरू चाहिँ के के बनाउनुहुन्छ, अति मिठो हुन्छ नि?
हजुर हजुर हजुर, हाम्रो चाहिँ खाने चलन के रहेको छ भने दाल चाहिँ मुसरी दाल, खेसारी दाल पनि हो, खेसारी दाल हो।
हो,
त्यसलाई चाहिँ हामी 2 गते बिहानै हामी चाहिँ पानीमा भाँडामा भिजाउन दिन्छौँ र त्यसलाई चाहिँ हामी सिलौटामा हातले पुरै पिसेर हो त्यसरी चाहिँ त्यसलाई चाहिँ हामी यो हल्दी नुन सबै बेसार सबै हालेर अनि त्यसलाई मुछेर चाहिँ बोरी बनाउने चलन रहेको छ। यो चाहिँ हाम्रो बढी बोरी बनाउने। अनि त्यसपछि चाहिँ 2 गते हाम्रो 1 गते चाहिँ हाम्रो यस्तो सातसागी खाने पनि चलन रहेको छ।
ओहो,
सातसागी भनेको हाम्रो जस्तो 7वटा सब्जी चाहिँ एकै ठाउँमा मिक्स गरेर बनाउने खाने त्यो दिन चलिरहेको छ। अनि त्यो फेरि त्यसलाई राखेर त्यसलाई बासी खाने पनि चलन रहेको छ। बासी खाने चलन जस्तो अब त्यो पन्ता, हजुर हजुर, बेलुकाको जस्तो 1 गतेको हाम्रो खाना अलिक बढी पकाउने बेलुकातिर, अनि त्यो चाहिँ अब बासी हुन्छ, त्यसलाई पानी भिजाएर राख्ने पन्ता हुन्छ।
पन्त भात जस्तो, पहिले पहिले त पन्त भात खान्थ्यो नि है। हजुर।
त्यसपछि बिहान उठेर त्यही दाल, खेसारी दाल र मुसरी दाल मिक्स गरेर त्यसलाई पिसेर सिलौटामा त्यो पनि, अनि त्यसपछि बोरी बनाएर पन्ता बोरी अनि गाजी पकाउने, चना आलुसँग पकाएर अनि त्यसपछि गाजी मुरी पन्ता त्यसरी खाने चलन रहेको छ।
अनि 3 गते
3 गते तेस्रो दिन पनि त्यही नै हुन्छ हाम्रो।
तेस्रो दिन चाहिँ
जस्तो अब
गाजीमुरी गाजीमुरी भन्ने छ नि त खालि।
गाजीमुरी हाम्रो त अब पर्व भनेपछि हाम्रो 1 गते 2 गते 3 गतेसम्म नै हाम्रो पर्वहरूले भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई विशेष चाहिँ त्यसरी नै हामी मान्छौँ। बिहानदेखि हामीले चाहिँ पन्ता भयो भने पन्ता खाने, होइन भने 12 बजीदेखि बिहानको भित्रमा चाहिँ खाना बनाउनु हुँदैन। हाम्रो चाहिँ भात पकाउने चलन चाहिँ हुँदैन।
ओहो,
जस्तो अब गाजी चाहिँ पकाउने, सब्जी पकाउँदा हुन्छ, तर भात चाहिँ पकाउनु भएन। हाम्रो 12 बजेदेखि यता 1-2 बजे या 3-4 बजे त्यसरी मात्रै खाना बनाउने चलन रहेको छ। भात बनाउने चलन चाहिँ भात चाहिँ हामीले 12 बजेदेखि यता बिहान पकाउनु पनि हुँदैन र खानु पनि हुँदैन। हामीले खाने भनेको 7वटा सब्जी मिक्स गरेर बनाएको त्यो सात सागी भन्छौँ, त्यो सात सागी गाजी मुरी पन्ता त्यो चाहिँ 12 बजेदेखि यता बिहानको टाइममा त्यही खाने हाम्रो चाहिँ विशेष चलन रहेको छ।
गाजीमुरी त बब्बालै मलाई चाहिँ मिठो लाग्छ, किनकि चट्टसँगले है चना, तातो तातो मुराई अनि हरियो खोर्सानी अनि तोरीको तेल चट्ट लाएर खाँदा त हो कति मिठो हुन्छ है।
हजुर हजुर हो, म पनि त्यसलाई चाहिँ के अरे जसो पन्तालाई हामीले खाने तेल चाहिँ काँचो खाने तेल हामी चाहिँ मिक्स गरेर खानै पर्ने हुन्छ, तोरीको तेल।
त्यो पनि तोरीकै तेल हो नि त।
अनि गाजीमुरी चना यसमा मुराइमा पनि भुजामा पनि काँचो तेल नहालिकन म आफै खान सक्दिनँ। म काहीँ त्यसरी जाँदाखेरि नस्ता काहीँ खानु पऱ्यो भने चाहिँ अब जस्तो काहीँ अब चना मुराइ नै त्यसरी अब दिँदाखेरि उहाँहरूले त अब पसलहरूमा त काँचो तेल हाल्दैन, म चाहिँ त्यहाँ मागेरै खान्छु।
ओहो, त्यो हरियो खोर्सानी पनि हुन्छ। हरियो खोर्सानी चाहिँ प्रायः चाहिँ खायो भने ग्यास्ट्रिक हुँदैन भन्छ कि, किनकि त्यो खोर्सानी खाँदा चाहिँ पिरो हुन्छ, पिरो भएपछि केही खालको रियाल आउँछ, त्यो रियालले चाहिँ पाचन क्रियामा चाहिँ सहयोग गर्छ अरे कि, त्यो भएर पनि राम्रो छ।
हजुर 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 हजुर, काँचो खोर्सानी हजुर
अब तपाईँले पनि खानुभयो होला, मैले पनि अब 20-25 वर्ष अगाडि चाहिँ राजवंशीको बिहेमा जाँदा चाहिँ चट्टसँगले कोलाको पात अनि टक्क उसिना चामल अनि दाल अनि छेउमा हरियो खोर्सानी, प्याज, नुन है, अनि आलुको भाजी
हो हजुर, आलुको साना पनि हुन्छ चटनी।
हो, अनि चट्टसँगले खसीको ग्रेभी चाहिँ चट्ट लाएर खाँदा है त्यो कोलाको पातमा दामचामा कस्तो मिठो हुन्छ है।
हजुर हो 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 हो, हाम्रो त पहिले त्यही हो, कोलाको पत्तामा खायो भने चाहिँ अब कुनै प्रकारको रोगहरू अलिक छिटै लाग्दैन भन्ने खालको चाहिँ हाम्रो रहेको छ विशेषता चाहिँ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब हराउँदै गएको छ त्यो चलन चाहिँ होइन, हराउँदै गएको छ, अहिले लोप हुँदै गएको।
अहिले चाहिँ त्यसरी खानु पाइँदैन।
अहिले अब विभिन्न रङ्गी बिरङ्गी त्यसै खालको अहिले थालहरू पनि अनेक प्रकारको आइरहेछ होइन।
हो
कोही चाहिँ अब त्यसरी स्टिलको थालहरूमै खाने, कोही चाहिँ अब अरू अरू होइन, त्यस्तो खालको। त्यसले गर्दाखेरि लोप भइरहेछ। र यो हामीले चाहिँ अहिले चाहिँ हामी लक्ष्मी पूजा जस्तो तिहारमा चाहिँ लक्ष्मी पूजामा चाहिँ अहिले त्यो हाम्रो त्यो दिन चाहिँ लक्ष्मी पूजाको दिन हामी सोरा भन्छौँ, काठोसरी के अरे सोरा भन्छौँ।
हजुर, सोराई हजुर,
सोरा हामीले हुकाहुकी हामीले चाहिँ बेलुकाको टाइममा आफ्नो खेत एरिया जतिसम्म छ हामीले चाहिँ सन्टीको हामीले चाहिँ ठुलो लामो बनाउँछौँ, हुका बनाउँछौँ।
हो, बिट्टा हजुर,
हजुर, त्यो बनाइसकेर आगो लाएर अनि आफ्नो एरियामा चाहिँ आफ्नो एरिया जहाँसम्म पर्छ त्यो आफ्नो एरिया सबै घुमिसकेर आएर त्यसलाई चाहिँ फेरि अलिकति बचेको त्यसलाई चाहिँ हामीले भन्साभित्र चाहिँ भित्र राख्ने हाम्रो चलन रहेको छ। र त्यो गरिसकेर त्यसपछि हुका खेलिसकेर अनि आफ्नो आफूभन्दा ठुलाहरूको खुट्टा यो छुने चलन छ। त्यहाँदेखि चाहिँ कोलाको पत्तामा त्यो दिन चाहिँ कोलाको पत्तामा चाहिँ अहिले पनि हाम्रो त्यो अहिलेसम्म रहेको छ। त्यो हामी यहाँनिर मेरै घरमा हामी चाहिँ त्यो मनाउँछौँ सामूहिक। त्यो गाउँकाहरू सबै आउँछन्, आएर त्यसलाई हामी पूजाआजा गरिसकेर कोलाको पत्तामै अहिले पनि खाने चलन रहेको छ।
निकै लामो र मिठो कुराकानी हामीलाई दिनुभयो यहाँहरूले।
हजुर
अब एकदमै व्यस्त हुनुहुन्छ, अन्त्यमा तपाईँहरूले केही छुटाए जस्तो लागेको छ भने केही शब्द।
हजुर।
व्यस्त हुनुहुन्छ?
व्यस्त व्यस्त नै। आज 3 गते हाम्रो आज पनि अब सिरुवा पर्व नै हो। आज भव्य भव्य तबली भइरहेछ हाम्रो पनि अहिले। आज दिनभरि हामी चाहिँ एकदमै रमाइलो गरेर मनाउँछौँ र फेरि आज बेलुकातिर सबैजना सामूहिक फेरि कसैको घरमा, घर छरछिमेकको घरमा त्यसरी बसेर आज पनि गीत गाउने हाम्रो चलन रहेको छ। गीत गाउने, गीत गाएर हर्ष उल्लाससहित आज अनि नयाँ वर्षलाई चाहिँ हामी बिदा गर्ने चलन रहेको छ। बेलुकातिर सबैजना भेला भएर गाउँछौँ।
धन्यवाद। शर्मिला राजवंशी वडा नम्बर 2 बिर्तामोडको जनप्रतिनिधि पनि हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो होइन।
के छ होइन, आज जस्तो अब सिरुवामा चाहिँ गाउने गीत भयो भने चाहिँ म एउटा गाइदिन्छु।
ल न प्लिज गीतबाटै गरौँ।
ल। आमेर गाष्ट तामरे नाइ, आमेर गाष्ट तामरे नाइ, ओरे सखी मोर झाटा केने मालो तोर सँगे पिरती रे नाइ। ओरे सखी मोर आमेर गाष्ट तामरे नाइ, आमेर गाष्ट तामरे नाइ, ओरे सखी मोर झाटा केने मालो तोर सँगे पिरती रे नाइ। पिंजडा त सुगारे नाइ, पिंजडा त सुगारे नाइ, ओरे सखी मोर बोले राधा कृष्ण तोर सँगे पिरती रे नाइ। ओरे सखी मोर तोर सँगे पिरती रे नाइ। खोपते पेरुवारे नाइ, खोपते पेरुवारे नाइ, ओरे सखी मोर बोले बाकुम बाकुम तोर सँगे पिरती रे नाइ। ओरे सखी मोर बोले बाकुम बाकुम तोर सँगे पिरती रे नाइ। हस्, धन्यवाद।
यो ठ्याक्कै नेपालीमा चाहिँ के भन्नुभएको हो? यो गीतले चाहिँ के भन्छ?
यसलाई चाहिँ अब जस्तो अब आमको बोटमा आँपै हुँदैन र पनि त्यसलाई चाहिँ अब ढुङ्गाले हान्ने, झार्न खोज्ने हो, त्यस्तो हुन्छ। अनि त्यस सुरुको शब्द र दोस्रो शब्द चाहिँ जस्तो अब पिन्जडामा सुगा हुन्छ नि त, अब त्यो पिन्जडामा सुगा छैन, त्यो सुगा भएको भए त राधा कृष्ण भनेर बोल्थ्यो नि त होइन, उसले त्यसरी आवाज गर्थ्यो।
हो
अनि त्यसपछि हाम्रो पहिले सुगा पाल्ने पनि चलन रहेको थियो होइन, सुगा पाल्ने।
हो हो
अनि त्यसपछि चाहिँ हाम्रो परेवा परेवा चाहिँ अनिवार्य हाम्रो सबैको घर घरमा चाहिँ हामीले चाहिँ 2टा 3टा 4टासम्म त्यसरी पनि चाहिँ त्यो के अरे माटोको बनाएर पनि त्यसरी पाल्ने चलन रहेको थियो। माटोकै घरहरू जस्तो परेवाहरूलाई बनाइदिने होइन, त्यसो रहेको थियो।
हो हो।
10वटा 12वटा त्यसरी जोडी जोडी राख्ने चलन रहेको थियो। हाम्रै पनि थियो पहिले, अहिले छैन, अहिले छैन त्यो। हामीले चाहिँ काठको बनाएर राखेको थियौँ। हुनेले काठको बनाउँछन्, नहुनेले चाहिँ माटोको बनाउँछन्। अनि त्यो लास्टको शब्दमा के भनेको भने त्यो परेवा परेवा अहिले छैन, परेवा भएको भए त बाकुम बाकुम भनेर आवाज गर्थ्यो, बोल्थ्यो, आँगनमै त्यसरी राख्ने हाम्रो चलन रहेको छ। हो, त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति दुःख मानेर नै त्यसलाई चाहिँ हामी व्यक्त गर्छौँ। जस्तो अहिले पहिलेको जस्तो बोट बिरुवाहरू पनि छैन होइन। पहिले त अब लटरम्म बोट बिरुवाहरू, आँपको बोटहरू, कटहरको बोटहरू निकै हुन्थ्यो। हाम्रो पनि जग्गा जमिन धेरै भएको हुँदाखेरि हाम्रै पनि कति बोट बिरुवाहरू हुन्थ्यो, अहिले त्यो पनि मासिँदै गयो। अनि त्यसपछि हामीले चाहिँ सुगाहरू पाल्ने, त्यसपछि परेवाहरू पाल्ने, अहिले परेवा पनि छैन। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई हामीले चाहिँ पहिलेका संस्कार संस्कृतिलाई हामीले चाहिँ स्मरण गरेर त्यो गीत मार्फत चाहिँ हामीले त्यसो व्याख्या गर्छौँ। हजुर,
पहिले पहिले पाल्नु भएको थियो, अहिले गीतमा आयो, भोलि गएर यो गीत पनि
एकदमै हजुर, गीतमै अहिले सीमित भएको छ। गीतमै हामीले सम्झिनु पर्यो, हाम्रो यसो यसो थियो भनेर चाहिँ हामी त्यसरी सम्झिने।
भोलि अब छोरा नातिहरूले चाहिँ गीत पनि बिर्सिने हुन् कि भन्ने डर लाग्दैन?
हजुर हजुर, एकदमै एकदमै लाग्छ, एकदमै। हाम्रो केटाकेटीहरू त होइन यस्तो गीतहरू के गाउनुहुन्छ मम्मी, म त बुझ्दिनँ भनेर पनि हाम्रो केटाकेटीहरूले भन्छन् र मैले पनि आमाहरूबाटै अहिले म पनि सिकिरहेको छु।
र म पनि तर सिकाउने क्रम यहाँनिर छोरीलाई चाहिँ अस्ति भर्खरै मैले त्यहाँनिर सँगसँगै गाउन लागेको छु। अनि अलिअलि लु मसँगै गा त भनेर भन्दाखेरि चाहिँ अलिअलि उसले पनि अलिकति सघाइन् मलाई। हो, त्यसरी चाहिँ सिकाउनु पर्ने रहेछ अहिलेका युवा अब पुस्ता अब छोराछोरीहरूलाई अलिअलि जे जे हामी जानेका हुन्छौँ त्यो हामीले चाहिँ हाम्रा अब भावी सन्तानहरूलाई चाहिँ सिकाउँदै जानुपर्छ, नभए त हाम्रो संस्कार संस्कृति जोगाउन एकदमै गाह्रो हुनेछ।
धन्यवाद, अति नै महत्त्वपूर्ण समय दिनुभयो। अब शर्मिला राजवंशीज्यू अब वडा नम्बर 2 को जनप्रतिनिधि पनि हुनुहुन्छ। अब आगामी दिनमा चाहिँ यहाँले आफ्नो समुदायको लागि मात्र नभएर अरू समुदायहरूको पनि होइन धर्म संस्कृतिहरू लोप हुँदै गइरहेको छ, संरक्षणमा यहाँको योगदान पुगोस्।
हजुर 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 हजुर
अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो।
हजुर।
हामी हाम्रो परिवारबाट विशेष विशेष धन्यवाद।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो आँगन एफएम टिमलाई नै र हाम्रो विशेष सरलाई, इन्द्रजित सरलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म मैले पहिलोचोटि यहाँनिर आएर यसरी बोल्न पाएँ, धेरै खुसी लाग्यो। र म चाहिँ राजवंशी महिला समाजको केन्द्रीय सचिव पनि हो।
ओहो, मैले जनप्रतिनिधि भएँ।
हजुर हजुर, होइन महिला, म चाहिँ राजवंशी महिला समाजबाट जे होस् म त्यसलाई पनि के अरे संस्थामा चाहिँ आबद्ध भएर म गर्दै गर्दाखेरि चाहिँ आज योसम्म यो स्थानमा।